यो आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज कुवेतको बायन प्यालेसमा औपचारिक स्वागत तथा गार्ड अफ अनर प्रदान गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज त्रिपुराको धलाई जिल्लास्थित हडुकलाउ ब्रू पुनर्स्थापन शिविरको भ्रमण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भिडियो कन्फरेन्स मार्फत 71,000 भन्दा बढ़ी नवनियुक्त युवालाई नियुक्ति पत्र दिनुहुनेछ। कतारले 13 वर्षपछि सिरियामा आफ्नो दूतावास औपचारिक रूपमा खोलेको छ र अन्डर 19 महिला 2020 एसिया कप क्रिकेटको फाइनलमा भारतले बंगलादेशलाई 41 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज कुवेतको बायन प्यालेसमा औपचारिक स्वागत तथा गार्ड अफ अनर प्रदान गरिएको छ। उहाँलाई कुवेतका प्रधानमन्त्री Sheikh Ahmad Abdullah Al Ahmad Al सबाहले स्वागत गर्नुभयो। प्रधानमन्त्री मोदीले आज कुवेतका अमीर युवराज तथा प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुहुनेछ। श्री मोदी दुई दिने भ्रमणमा हिजो कुवेत पुग्नु भएको हो। पछिल्लो 43 वर्षमा भारतीय प्रधानमन्त्रीको कुवेतको यो पहिलो भ्रमण हो। कुवेतका अमीरको निमन्त्रणामा उहाँको भ्रमण भएको हो। हिजो श्री मोदीले कुवेत शहरमा एक विशेष कार्यक्रममा भारतीय समुदायका मानिसहरूलाई सम्बोधन गर्नुभयो। उहाँले कुवेतको विकास तथा भारत कुवेत सम्बन्धलाई बलियो बनाउन भारतीयहरूले ठूलो भूमिका खेलेको बताउनुभयो। प्रधानमन्त्रीले प्रवासी भारतीय दिवस अनि अर्को महिना आयोजना हुने महाकुम्भ मेलामा सहभागी हुन भारतीय समुदायका मानिसहरूलाई निमन्त्रणा दिनुभएको छ। श्री मोदीले भारत विश्वबन्धु भएको तथा प्रविधि अनि पूर्वाधारको क्षेत्रमा देशले तीव्र गतिमा प्रगति गरिरहेको बताउनुभयो।
साथियों, हम पूरे विश्व को एक परिवार मानते हैं। भारत एक विश्व बंधु के रूप में दुनिया के भले की सोच के साथ आगे चल रहा है और दुनिया भी भारत की इस भावना को मान दे रही है।
प्रधानमन्त्रीले कुवेतको मिना अब्दुल्लाह क्षेत्रमा रहेको श्रम शिविरको भ्रमण गरी भारतीय श्रमिकहरूसँग चर्चा गर्नुभएको थियो। यो शिविरमा भारतका विभिन्न राज्यका लगभग 1,500 श्रमिक रहेका छन्। प्रधानमन्त्रीले भारतीय श्रमिकसँग विगत 10 वर्षमा भारत सरकारले शुरू गरेका कल्याणकारी योजनाहरूबारे चर्चा गर्नुभयो।
आपको लगता हो तो हम तो 10 साल से यहाँ आ गए, 5 साल से आ गए, हमारा क्या योगदान है? बहुत बड़ा योगदान है। आप जो लोग हर महीना 2 महीने के बाद घर जो पैसे भेजते हैं ना, आज वो हमारे श्रमिक बंधु, हमारे प्रोफेशनल्स जो विदेशों में रहते हैं, वो जो पैसे अपने परिवार।
प्रधानमन्त्री कार्यालयले एक विज्ञप्तिमा श्री मोदीको श्रम शिविर भ्रमणले विदेशमा काम गर्ने भारतीय श्रमिकहरूको हितलाई कतिको महत्व दिन्छ भन्ने देखाएको बताएको छ। विगत केही वर्षमा सरकारले अप्रवासी श्रमिकका लागि धेरै पहल गरेको छ। त्रिपुराको 3 दिने भ्रमणमा रहनुभएका केन्द्रीय गृहमन्त्री अमित शाह आज त्रिपुराको धलाई जिल्ला स्थित हडुकलाई ब्रू पुनर्स्थापन शिविर पुग्नुभयो। उहाँले ब्रूका बासिन्दाहरूसँग कुरा गर्दै स्थायी घर पाउँदा कस्तो महसुस भयो भनेर सोध्नुभयो। साथै उहाँले सबै बासिन्दाहरूसँग राशन कार्ड अनि आधार कार्ड छ कि छैन भनेर पनि जिज्ञासा राख्नुभयो। श्री शाहले आयुष्मान भारत कार्ड नभएका बासिन्दाहरूलाई छिट्टै कार्ड प्रदान गरिने आश्वासन दिनुभयो। गृहमन्त्रीले बासिन्दाहरूलाई राशन दोकानबाट परिवारका लागि पर्याप्त चामल पाइन्छ कि पाइँदैन भनेर पनि सोध्नुभयो। उहाँले युवाहरूलाई सीप विकास तालिम लिई आफ्नै व्यवसाय शुरू गर्न सुझाव दिनुभएको छ। गृहमन्त्रीले एक बासिन्दाको घर, बजार अनि विद्यालयको पनि भ्रमण गर्नुभयो।
जब त्रिपुरा में भाजपा सरकार बनी और भाजपा की केंद्र में भी सरकार थी, एक एग्रीमेंट हुआ और 40,000 लोगों के बसने की व्यवस्था, इनकी रोजगारी की व्यवस्था, स्वास्थ्य की व्यवस्था, शिक्षा की व्यवस्था, शुद्ध पानी, शौचालय और महिलाओं के लिए कोऑपरेटिव की व्यवस्था करने का काम हुआ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भिडियो कन्फरेन्स मार्फत 71,000 भन्दा बढ़ी नवनियुक्त युवालाई नियुक्ति पत्र दिनुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले जनतालाई सम्बोधन पनि गर्नुहुनेछ।
देशका 45 स्थानमा रोजगार मेला आयोजना गरिने भएको छ। केन्द्र सरकारका विभिन्न मन्त्रालय अनि विभागहरूमा भर्ती भइरहेको छ। रोजगार मेला रोजगार सृजनालाई उच्च प्राथमिकता दिने प्रधानमन्त्रीको प्रतिबद्धता पूरा गर्ने दिशामा एक कदम हो। यसले राष्ट्र निर्माण अनि स्वरोजगारमा युवा सहभागिताको अवसर प्रदान गर्नेछ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। केन्द्रीय खेल मन्त्री मनसुख माण्डविया भारत तिब्बत सीमा पुलिस र केन्द्रीय रिजर्भ बलका जवानहरूसँग आज नयाँ दिल्लीमा फिट इण्डिया साइकल अभियानमा सहभागी हुनुभयो। श्री माण्डवियाले मेजर ध्यानचन्द नेशनल स्टेडियमदेखि रायसिना हिलसम्म सैनिकहरूसँग साइकल पनि चलाउनु भएको थियो। पत्रकारहरूसँग कुरा गर्दै श्री माण्डवियाले भन्नुभयो कि आफूलाई स्वस्थ राख्नका लागि प्रधानमन्त्री नरेन्द्र मोदीको यो अभियानमा पूरा देश जोडिएको छ। देशभरिमा 1100 भन्दा बढ़ी स्थानमा यो अभियान सञ्चालन गरिएको उहाँले बताउनुभयो। महाराष्ट्रमा मन्त्रीहरूलाई विभागहरू बाँडिएको छ। मुख्यमन्त्री देवेन्द्र फडणवीसले गृह, ऊर्जा, विधि अनि न्यायपालिका, सार्वजनिक प्रशासन, सूचना तथा प्रचार विभागको जिम्मेवारी लिनु भएको छ। शिवसेना नेता तथा उपमुख्यमन्त्री एकनाथ शिन्देलाई शहरी विकास, आवास अनि लोकसेवा विभाग सुम्पिएको छ। राष्ट्रवादी कांग्रेस पार्टी एनसीपीका नेता तथा उपमुख्यमन्त्री अजित पवारलाई आबकारी सहित वित्त अनि योजना मन्त्रालय दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले क्रिकेट खेलाड़ी रविचन्द्रन अश्विनलाई एक भावनात्मक खुला पत्र लेखेर क्रिकेट र देशप्रति उहाँको अनुकरणीय योगदानका लागि धन्यवाद दिनुभएको छ। अश्विनले 18 दिसम्बरमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। बर्डर गावस्कर ट्रफीको बीचमा अश्विनले अचानक सन्यासको घोषणा गरेपछि विश्वभरिका क्रिकेट फ्यानहरू स्तब्ध भएका थिए। आफ्नो पत्रमा प्रधानमन्त्री मोदीले अश्विनको सन्यासको घोषणालाई क्यारम बल बताउनु भएको छ। प्रधानमन्त्रीले अतुलनीय समर्पण र कीर्तिमान तोड्ने प्रदर्शनका लागि तामिलनाडुका स्पिनरको प्रशंसा गर्नुभयो। पंजाबमा चण्डीगढ़को नजिक मोहालीमा हिजो साँझ एक तीन तले भवन भत्किँदा दुईजनाको मृत्यु भएको छ। मृतकहरूमा एकजना ठियोक निवासी हिजो राति गम्भीर अवस्थामा भग्नावशेषबाट उद्धार गरिएको थियो। आज बिहान अझै एकजना व्यक्तिको शव उद्धार गरिएको छ। मोहालीका कार्यवाहक उपायुक्त विराज तिड्केले बताए अनुसार बचाउ अभियान जारी रहेको छ। कतारले 13 वर्षपछि सिरियामा आफ्नो दूतावास औपचारिक रूपमा खोलेको छ। सिरियामा गृहयुद्ध शुरू हुँदा कतारले यहाँ आफ्नो दूतावास बन्द गरेको थियो। सिरियामा 8 दिसम्बरमा पूर्व राष्ट्रपति बशर अल असद सरकारको पतनपछि क्षेत्रीय र पश्चिमी प्रतिनिधिहरूले नयाँ नेतृत्वसँग छलफल शुरू गरेपछि कतारले सिरियामा आफ्नो दूतावास खोलेको छ। कतारका प्रतिनिधि मण्डलले कूटनीतिक सम्बन्ध पुनः सुचारू गर्ने योजना बनाउनका लागि एक हप्ता अघि दमिश्कको भ्रमण गरेका थिए। कतारको विदेश मन्त्रालयका प्रवक्ता माजिद अल अन्सारीले प्रतिनिधि मण्डलले सिरियाको नयाँ सरकारका प्रतिनिधिसँग भेट गरेको र सिरियाली जनताको सुरक्षा, शान्ति र समृद्धिमा सहयोग गर्ने कतारको प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। क्वालालम्पुरमा भएको अन्डर 19 महिला 2020 एसिया कप क्रिकेटको फाइनलमा भारतले बंगलादेशलाई 41 रनले पराजित गर्दै उपाधि जितेको छ। पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। जी त्रिशाले 47 बलमा सर्वाधिक 52 रनको योगदान दिएकी थिइन्। बंगलादेशको तर्फबाट फरजाना एस्मिनले 4 खेलाड़ीलाई आउट गरेकी थिइन्। अमेरिकाले सानामा यमनको विद्रोही हुती समूहको मिसाइल भण्डारण केन्द्र र कमान तथा नियन्त्रण केन्द्रलाई निशाना बनाएर आक्रमण गरेको छ। सामाजिक सञ्जालमा जानकारी दिँदै अमेरिकाको केन्द्रीय कमानले भनेको छ कि अमेरिकी सेनाले लाल सागरमा हुती विद्रोहीको ड्रोन र जहाजरोधी क्रूज मिसाइल आक्रमणलाई असफल बनाएको छ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज कुवेतको बायन प्यालेसमा औपचारिक स्वागत तथा गार्ड अफ अनर प्रदान गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज त्रिपुराको धलाई जिल्ला स्थित हडुकलाउ ब्रू पुनर्स्थापन शिविरको भ्रमण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भिडियो कन्फरेन्स मार्फत 71,000 भन्दा बढ़ी नवनियुक्त युवालाई नियुक्ति पत्र दिनुहुनेछ। कतारले 13 वर्षपछि सिरियामा आफ्नो दूतावास औपचारिक रूपमा खोलेको छ र अन्डर 19 महिला 2020 एसिया कप क्रिकेटको फाइनलमा भारतले बंगलादेशलाई 41 रनले पराजित गरेको छ। सुन्नुहुँदै थियो समाचार पूरा भयो।